घुमाउनु चाहिँ सक्सेस। अरे अरे अरे, बिस्तारैको दाइ। खतरै। मम्मी चाहिँ मेरो भ्लग बनाएको देखेर हाँस्दै हुनुहुन्छ।
समय।
गर्मी भइरहेछ, मम्मीले यत्रो घाममा धान सुकाउनु भयो। कति गर्मी भयो मम्मी?
कति भयो भने घरमा।
अब चाहिँ म घर जानुपर्ने हुन्छ। यहाँदेखि चाहिँ ओह्रालो लाग्छ। ल ल। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। ठ्याक्क 9 बजिरहेछ होइन, 9 बजीतिर अहिले बुधबारे जाने काम छ अनि जानु आँटेको। घाम पनि एकदम धेरै लागिरहेछ। मम्मीले धान सुकाउनु भएको छ होइन, मजाले घाम लाग्यो, जानुपर्ने हुन्छ। बुधबारेमा सानो काम छ होइन। अनि कपाल पनि काटौँ लागिरहेछ, लामो लामो भइरहेछ नि त होइन। तपाईँहरू पनि घर अगाडि चाहिँ यसो टक्कसँगले रुख रोप्नुभयो भने चाहिँ शीतल हुन्छ गर्मी महिनामा पनि होइन। हाम्रो घर अगाडि चाहिँ लिचीको रुख छ, यहाँ चाहिँ अब शीतल पनि हुन्छ, खानु पनि पाइन्छ लिची, टक्क दामी छ। अब चाहिँ म हिँड्न होइन, यहाँ चाहिँ मैले पेन्ट पनि राखेको, अस्ति किनेको थियो, अलिक लामो भएछ, थोरै काट्नुपर्ने छ, अनि बुधबारेमै बनाउनु पऱ्यो भनेर। अनि मम्मी चाहिँ मेरो भ्लग बनाएको देखेर हाँस्दै हुनुहुन्छ।
समय।
गर्मी भइरहेछ, मम्मीले यत्रो घाममा धान सुकाउनु भयो। कति गर्मी भयो मम्मी?
कति भयो भने घरमा।
चिसो के खानुहुन्छ त? के ल्याइदिउँ बुधबारदेखि?
ल्याइँदैन चिसो, चिसो ल्याइँदैन।
चिसो त अब खानु हुँदैन, सुगर लागेको मान्छे के खाने हुन्छ भन्नु त?
काँक्रा लिएर आउँछु न चिसो।
काँक्रा?
अस्तिको चाहिँ फेरि गाडीमै हराएर।
अस्ति त हामीले यस्तो झुन्डाएर ल्याइरहेको थिएँ काँक्रा, बाटोमै झरेछ क्या, त्यही भएर मम्मीलाई कस्तो घाम लागिरहेको थियो नि, पाइँदै खानु पाउनु भएन। ल म काँक्रा ल्याइदिन्छु ल गएको।
ल यो जुत्ता चाहिँ धुनु ल आएर।
यति सेतो छ यो जुत्ता त, त्यति धुनै पर्दैन हौ, माटोको कलरकै छ कि, त्यही भएर यही जुत्ता सजिलो पनि छ, लाएर जान्छु।
गाडीमै। खोइ त्यो झोला, खोइ झोला।
झोला नलग्ने अहिले किन लग्नु, उठेर
ल्याइदिनेहरू हाल्नु त कहिले गोजीमा नगएको भन्दैछु नि म।
हो र।
त्यो अगाडिको गोजीमा हाल्नु, हाल्दाखेरि पनि पछाडिकोमा चिप्लेर झर्छ।
हुन्छ गाइस, अब चाहिँ म हिँड्न लागेको टक्कसँगले है, अब जानुपर्ने हुन्छ। गएको ल मम्मी? त्यो हेरेर मेरो घरसम्म आउन सक्नुहुन्छ गाइज, मलाई भेट्नुको लागि। कोही भेट्न मन लाग्छ भने चाहिँ मेरो लोकेसन पनि हालिदिन्छु तपाईँहरूलाई, भेट्न आउनु होला, भिडियो बनाउनुपर्छ, घुम्न जानुपर्छ, कोही इच्छुक हुनुहुन्छ भने चाहिँ। यहाँदेखि अब चिया बगानहरू लाग्छ है। म चाहिँ पसलको सामान बनाउनु पर्ने छ होइन, अब सबै कुरा आफूले बनाएर साध्य पनि हुँदैन, भ्याउँदैन होइन, अनि अब त्यही हो, जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अटोहरूको लाइन लाग्छ होइन, अनि पालो सिस्टममा चाहिँ मान्छेहरू लग्ने गर्छन् नाम नम्बर लगाएर। यहाँदेखि चाहिँ अब हाइवे लाग्यो, यो यहाँ चाहिँ हापेनचोक भन्छ होइन, अनि हापेनचोकदेखि चाहिँ अब बुधबारे साइडमा लाग्नुपर्ने हुन्छ टक्कसँगले। बिहानभन्दा 9 बजिसक्यो होइन, तर मेरो लागि चाहिँ बिहानै हो क्या, 9 बजी। तपाईँहरूको लागि त कुनै त अब 4 बजी पनि उठ्ने हुनुहुन्छ होला है, 7 7:30मा मात्रै उठ्छु, अल्छी लाग्छ बिहानै। मेरो मम्मी ड्याडीहरू चाहिँ उठ्नुहुन्छ 4 बजी, म चाहिँ अलिक ढिलो है। कामहरू धेरै छ भने चाहिँ म राति 12 बजीसम्म पनि काम गर्छु होइन, बिहान 5 बजी उठेर काम गर्छु। काम त्यति धेरै छैन भने चाहिँ टाइम मिलाएर बिस्तारै काम गर्नुपर्ने हुन्छ। कामलाई अहिले चाहिँ सब फुलहरू पनि हटिसकेको छ होइन, र पनि एक दुईजना घुम्न, तर कुनै कुनै फुलहरू चाहिँ अझै पनि छ, हरियो मात्रै छ, नभए त रातै फुलेको हुन्थ्यो। यस्तो हाफ भेस्ट लाएर क्या अब ट्रायल दिनु गएको थिएँ, आम्मामा हात त यस्तो कालो भएको थियो, तर अहिले चाहिँ अलिअलि गोरो गोरो भएको छ। कति छिटो डढेको हात घामले। यहाँदेखि चाहिँ ओह्रालो लाग्छ, बाटो एकदम बबालको। यहाँ चाहिँ विश्वकर्मा भगवान्को चाहिँ मन्दिर छ होइन, यसो ढोकेर हिँड्नुपर्ने हुन्छ। त्यस्तो भिरको छेउमा यति अग्लो घर बनाउँदै रहेछन् यहाँ। बुधबारेको हात्तीसुले भन्ने ठाउँमा आइपुगिसकेको छु म चाहिँ टक्कसँगले होइन।
मजा आइरहेको छ। यत्तिकै एक्लै गयो भने त होइन सिरियस भएर नबोली हिँडिन्छ नि त, भ्लग स्टार्ट गऱ्यो भने हाँस्दै बोल्दै हिँडिन्छ नि त होइन। त्यही भएर धानहरू पनि यसो हरियो टक्कसँगले होइन। हात त्रिशुलै कहाँ रहेछ हौ जिम सिम, जिम पनि गर्नुपर्छ क्या हो, त्यो जिम खाना क्या हो। म नि जिम गर्नुपर्ने यार गाइज, अलिक टक्क ज्यान चाहिँ दामी बनाउनु पायो भने चाहिँ होइन। म पनि अब अलिक टाइम पछाडि चाहिँ जिम टक्कसँगले गर्नुपर्ने हुन्छ, नभए यो दाइको जस्तै भुँडी निस्किन्छ। दामी सिक्स प्याकहरू निकालेर गाइज खतरा बनाउनु पर्ने हो। आमामामा कस्तो दामी पहाडहरू देखिरहेको छ गाइज, हेर्नु होला, इन्जोय गर्नु होला। यो चाहिँ माथि देखिएको चाहिँ इलामको पहाडहरू हो। अस्ति हामी त्यही माथि झरनामा गएको थियौँ है। यस्तो दामी छ हरियाली।
केटिएमले मात्रै थाम्न सक्दैन।
बुधबार बजार लाग्थ्यो, तर मलाई चाहिँ बुधबार भनेर थाहा थिएन है। अनि यहाँ चाहिँ मम्मीले काँक्रा भन्दै हुन्थ्यो, काँक्रा पनि लगेर जानु पर्यो। गाइज म चाहिँ काँक्रा लिएर पनि आइसकेँ यहाँनिर। अब चाहिँ म घर जानुपर्ने हुन्छ टक्कसँगले। त्यस्तो भिडियो धेरै पनि बनाएन। अब चाहिँ टक्क कपडा सिलाउनु लाग्छ, कपडा सिलाएपछि चाहिँ जानुपर्ने हुन्छ। घाम यस्तो छ। अनि
जानु भएन दाजु अनि? जान्छु।
लुगाहरू सिलाउँदै थिएँ, अनि कपाल पनि काटेर आउनु पऱ्यो भनेर सोचिरहेको थिएँ। घरबाट फोन आयो, पसलमा मान्छे आउनु भएको छ भन्नुभयो। अनि पसल कपाल पनि नकाटी आएँ। अब कपाल चाहिँ भोलिको भ्लगमा काट्छु है। अनि आज चाहिँ अहिले चाहिँ हामी रात पनि पर्न आँटेको छ होइन। अनि पसल बन्द गरेर यता दामी चिया बगानमा घुम्न आइरहेको छौँ। यस्तो दामी छ होइन, हावाहुरी चलिरहेछ, पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ, एकदम रात पनि पर्न आँटिरहेछ। त्यही पनि मैले भ्लग चाहिँ थोरै मात्रै बनाएको थिएँ, पुरा गर्नु पऱ्यो आजको भ्लग, फेरि भोलि चाहिँ नयाँ भ्लग स्टार्ट गर्नु पऱ्यो भनेर चाहिँ बनाइरहेको छु भ्लग। त्यो तपाईँ एकचोटि बाइक कुदाएको देखाइदिएन, यहाँ त कुदाएन। यस्तै चाहिँ भर्खर बाइक सिक्दैछ होइन, अरू सानो बाइकहरू चाहिँ कुदाउँछ, तर यो चाहिँ अलिक डराउँछ क्या कुदाउनु। यो म ठेलिदिन्छु। आमा खतरा सुहाउँछ हौ तँलाई त, मोटो छिस् नि त, ज्यान पनि टक्क छ। यतादेखि चाहिँ बबाल देखिँदो रहेछ। ऊ बिस्तारै कुदाए, आमा खतरै लगिदिइहाल्छ यार। ओ यो त खाल्डोमा सक्छस् त, किन लग्दैन? अनि एकचोटि हेरौँ न, खतरा लगेको सक्दिनँ। ओए घुमाउनु चाहिँ सक्छस्? ओए अरे अरे अरे, यो बाइक घुमाउने कति गाह्रो छ होइन। ठिकै छ गाइज, यस्तै हो है। अब त्यति भ्लग बनाउने टाइम पनि मिल्दैन, पसलमा बसेको बेलामा चाहिँ काम गरेको बेलामा भ्लग बनाउने कुरा आएन, तपाईँहरूलाई हेर्नु पनि मजा आउँदैन। त्यही भएर यसो बाहिरतिर यस्तो दामी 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 लोकेसनमा आएको बेलामा चाहिँ यसो भिडियो बनाउँछु है। भाइले चाहिँ बाइक घुमाउँदैछ, तर यति सानो ठाउँमा चाहिँ यो बाइकको ह्यान्डलै आधीमै लग्छ क्या, त्यही भएर यो घुम्दैन। अरू जस्तो 220हरू, अरू डिस्कोभरहरू अरू अरू चाहिँ स्वाट्टै घुम्छ होइन, यो चाहिँ यतिमै लग जान्छ क्या, यति चक्का घुम्छ, यहाँदेखि चाहिँ घुम्दै घुम्दैन। अनि यत्रो ठुलो ठाउँ चाहिन्छ क्या। यो भ्लग चाहिँ अलिक छोटो भयो होला, फेरि फेरि अरू नयाँ भ्लगमा चाहिँ अलिक लामो एकदम दामी भ्लग बनाउने कोसिस गर्छु। अहिले चाहिँ त्यस्तो टाइमहरू मिल्दैन, त्यही भएर चाहिँ आजको छोटो, अब पछि पछि एकदम दामी दामी भ्लगहरू ल्याउँछु। त कुदा ल, म बस्छु पछाडि, बिस्तारै घुमाउनु पर्छ नि फेरि। लग्छ नि। गाईलाई घाँस काट्न, गाईलाई घाँसहरू काट्न, दाउरा खोज्न आउँथ्यौँ यहाँनिर चाहिँ, अहिले चाहिँ अब त्यति आएको छैनौँ। यो चिया बगानको फ्याक्ट्री पनि अस्ति मैले तपाईँहरूलाई देखाएको थिएँ चिया बनाउने, धेरैजनाले हेर्नु पनि भएको छ होला, हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला गएर चिया कसरी बन्छ होइन फ्याक्ट्रीमा, त्यो सब डिटेलमा भिडियो बनाएको छु मैले। मलाई डर लाग्छ, त्यो अप्ठ्यारो बाटो छ अनि लग्छ एकछिन ल यार। टेक भाइले चाहिँ अब बाइक कुदाउँदैछ होइन, म चाहिँ पछाडि बसिरहेको छु, बिस्तारै कुदायो अनि लडाएको भ्लग चाहिँ भाइरल हुन्छ नि होइन।
बाटो हेर्दा चाहिँ राम्रो देखिन्छ तर यस्तो खाल्डो खुल्डो छ। जा जा सट्टै घुमाउँछ नि। अब चाहिँ ठुलो बाटोमा आइपुगिसकेको छौँ। अब चाहिँ हामी घरतिर जाँदैछौँ। पानी पनि छुट्याउन थालिसकेको छ। आमामा आकाश त यस्तो कालो भइरहेछ। अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अब चाहिँ कस्तो वाक् कति हुँदो रहेछ नि, पछाडि बस्दा कति गाह्रो रहेछ है। अन्त माइतीले भन्दै हुनुहुन्थ्यो क्या, कति भाषाले कुदाउँदो रहेछ भन्दै हुनुहुन्थ्यो क्या। ल ल गाडी नै आइपुग्यो त। ल नआत्ती कुदाउनु भने झन्डै लड्यो नि गाई चाहिँ बिच चोकमै। बाइक यता घुमा भनेको अर्को गाडी ट्याक्क बिचमा आएछ क्या हाम्रो। अनि यो चाहिँ आत्तिएर चाहिँ त्यही भएर पानी पर्न थाल्यो यार। ओए अब चाहिँ बिस्तारै लैजा है, केटाकेटीहरू छन् धेरै। त्यो साइड लाइट अफ गर्नु के यता बालेको। ओए यार आइपुग्यो।
आयो कि पछाडिबाट गियरै घटाएको थिइनँ क्या। एक गियर।
अनि ग्यास चाहिँ रोक्यो, घुमेन। आमामा लाइन पनि गएछ। Thank you so much guys, लास्टसम्म भिडियो हेरिदिनु भएकोमा। फेरि नयाँ भिडियोमा भेटौँला। बाई।